नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढाल्ने वा तल पर्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। फ्युचर समिटमा सम्बोधन गरी मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने जानकारी। गोर्खा मिडियामा ऋण प्रभाव भएको सहकारीको रकम प्रयोग गर्नेहरू कारबाहीको दायरामा आउने नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतको भनाई। रवि लामिछानेले सहकारीबाट आएको रकमबाट संस्था सञ्चालन गरेकाले दोषी होइनौ भन्ने कुरा गैर जिम्मेवार भएको उल्लेख। सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। प्रतिवेदनको पूर्ण स्वरूप हेर्न नपाइए पनि सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको छानबिन समितिले स्पष्ट पारेको उल्लेख। आफू संस्थामा रहेका बेला संस्थाको रकम दुरुपयोग नभएको दावी। यसैगरी संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य। प्रतिनिधि सभाका 56 र राष्ट्रिय सभाका 40वटा बैठक सञ्चालन। संक्रमणकालीन न्याय लगायतका महत्त्वपूर्ण विधेयक पारित। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पुनः एकपटक आक्रमण प्रयास, ट्रम्पलाई गोली हान्न खोज्ने संदिग्ध व्यक्ति पक्राउ। र खेल समाचारमा राजधानीमा जारी एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशको अर्को हार लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य। प्रतिनिधि सभाका 56 र राष्ट्रिय सभाका 40वटा बैठक सञ्चालन। संक्रमणकालीन न्याय लगायतका महत्त्वपूर्ण विधेयक पारित। सहकारीको रकम अप्रचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष प्रस्तुत। रवि लामिछानेमाथि भएन कारबाही सिफारिस। गोर्खा मिडियामा आएको रकम खर्च गरेको मात्र पुष्टि। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सांसदहरूलाई सदनमा बोल्दा भाषामा ध्यान दिन आग्रह। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पुनः एकपटक आक्रमणको प्रयास। ट्रम्पलाई गोली हान्न खोज्ने संदिग्ध व्यक्ति पक्राउ। र नेपालका लागि ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनलाई कंग्रेस बागमती प्रदेशको सम्मान। खेलको तयारीका लागि पर्याप्त पूर्वाधार नहुँदा पनि उच्च मनोबलका साथ खेल प्रदर्शन गरेको पलेसाको भनाई।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाको चौथो अधिवेशनमा 56वटा बैठक बसेको छ। वैशाख 28 गते मंगलबार प्रारम्भ भई भदौ 31 गते सोमबारसम्म जम्मा 130 चालु रहेको प्रतिनिधि सभा 56वटा बैठक बसेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेको सभामुख घिमिरेले बताउनुभयो।
2081 जेठ 7 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो भने मिति 2081 असार 28 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट अस्वीकृत भएको थियो। त्यसै गरी मिति 2081 साल साउन 6 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट स्वीकृत भएको थियो। 5। 2081 साल जेठ 15 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सभाको जेठ 21, 22 र 23 गतेको बैठकमा छलफल पश्चात जेठ 23 गते माननीय अर्थमन्त्रीबाट जवाफ दिने कार्य समेत सम्पन्न भएको थियो। 6। सभाको 2081 जेठ 23 गतेको बैठकमा प्रस्तुत भएको विनियोजन विधेयक 2081 माथि जेठ 29, 30, 31, 32, असार 2, 4 र 5 गतेका बैठकहरूमा दफावार छलफल भई असार 6, 9, 10 र 11 गते सम्बन्धित माननीय मन्त्रीहरूबाट जवाफ दिने कार्य सम्पन्न भएपछि उक्त विधेयक 2081 असार 11 गते बहुमतबाट पारित भएको थियो। साथै आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 सभा समक्ष प्रस्तुत भएका थिए। 7 प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम मिति 2081 असार 6, साउन 7 र भदौ 6 गतेका बैठकहरूमा सम्पन्न भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा माननीय सदस्यहरूले राख्नुभएको प्रश्नहरूको सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो। 8 सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5वटा विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ।
अधिवेशनमा सांसदहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 50वटा मौखिक र एउटा लिखित प्रश्नहरूमध्ये 33वटा मौखिक प्रश्नहरूको उत्तर प्राप्त भएको उहाँले बताउनुभयो। चौथो अधिवेशनको यस अवधिमा पूर्व सदस्यहरू सूर्यमान गुरुङ, सैयद मेहराज अहमद र खगेन्द्र राज रेग्मी, रामचन्द्र राय यादव र श्रवण कुमार अग्रवालको निधनमा सभाबाट शोक प्रस्ताव पारित भएको थियो। संसदको चालु अधिवेशन सोमबारबाटै अन्त्य भएको छ। राष्ट्रिय सभाको 16औं अधिवेशनमा विधेयक 12वटा पारित भएका छन्। गत वैशाख 28 गतेबाट सुरु भई भदौ 31 गते अन्त्य भएको राष्ट्रिय सभाका जम्मा 40वटा बैठक बसेको थियो। संघीय संसदको दुवै सदनबाट नेपाल विश्वविद्यालय विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक लगायत पारित भएको थियो। बैठकमा सवारी दुर्घटना न्यूनीकरण गर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि सभामा छलफल भई सर्वसम्मतिले स्वीकृत भएको थियो भने प्रधानमन्त्री मन्त्रीहरूसँग प्रश्नोत्तर कार्यक्रम पनि यसै अधिवेशनबाट सुरु गरिएको राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिनुभयो। त्यस्तै हरेक दिन अनिवार्य रूपमा शून्य समय राख्ने कार्यको पनि थालनी भएको थियो। सहकारीको रकम अपचलन सम्बन्धी संसदीय विशेष समितिले प्रतिनिधि सभामा प्रतिवेदन बुझाएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा समितिका संयोजक सूर्य थापाले समितिको अन्तिम प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। प्रतिवेदन प्रस्तुत गर्दै संयोजक थापाले कार्यदेशमा केन्द्रित भई सहकारी छानबिनको काम गरेको बताउनुभयो। उहाँले सहकारी अपचलनमा संलग्नलाई समेत समितिमा हाजिर गराएर सत्य खोज्ने काममा मेहनत गरेको उल्लेख गर्नुभयो। 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको भन्दै उहाँले सरकारलाई आवश्यक सुझाव र थप छानबिनका साथै कारवाहीको सिफारिस गरिएको जानकारी दिनुभयो। छानबिनका क्रममा नक्कली सम्बन्ध विच्छेद, नक्कली ऋणी, नक्कली धितो, नक्कली खाता, नक्कली खाता परीक्षण देखिएको र कानून विपरीतको काम गरेर सहकारीको विश्वसनीयता कमजोर पार्ने काम भएको देखिएको उहाँले बताउनुभयो। संयोजक थापाले समितिको छानबिनमा सहयोग गर्ने सहयोगप्रति आभार व्यक्त गर्नुभयो।
समितिमा उपलब्ध हुन नसकेका दुईजनाले पठाउनुभएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्। समितिले यसबीचमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40वटा सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यस्तताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु।
प्रतिवेदन प्राप्त भएपछि सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउने व्यवस्था गर्न संसद सचिवालयलाई निर्देशन दिनुभयो। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न प्रतिनिधि सभाले जेठ 15 गते छानबिन समिति गठन गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघको महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने स्पष्ट पार्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रको बडापत्रको पालना गर्दै अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र अरूको हस्तक्षेप पनि स्वीकार नगर्ने नेपालको नीतिबारे स्पष्ट गराउने जनाउनुभयो। उहाँले नेपालको संविधान, लोकतान्त्रिक मान्यता, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको पहिचान, न्यायोचित राष्ट्रिय हित र अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषय राख्ने जनाउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले देश र जनताका लागि राजनीति गर्ने तथा आजका लागि र त्योभन्दा बढी भोलिका लागि राजनीति गर्ने भएकाले यस तथ्यलाई मनन गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने स्पष्ट पार्नुभयो। उहाँले महासभामा फ्युचर समिटमा सम्बोधन गरी मानव जाति र धरतीको सुरक्षा, हिमाल र समुद्रको इकोसिस्टमबारे नेपालको दृष्टिकोण प्रस्तुत गर्ने जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले उपसभामुख इन्दिरा राणा मगरको विषयमा सामान्य छलफल गर्दा अनावश्यक टिप्पणी भएको जिकिर गर्नुभयो।
प्राकृतिक विपत्तिका घटनाहरू र दुर्घटनाहरू अनेक भइरहेका छन्। त्यसमा जीवन गुमाउने, अङ्गभङ्ग हुने, धनजनको क्षति हुने अवस्थाप्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारको जिम्मा सरकारले लिने कुरा पनि स्पष्ट पार्न चाहन्छु। यो सरकारले गर्ने नै गरेको छ, फेरि पनि हामी गर्छौँ। यसै प्रसङ्गमा मैले प्राकृतिक विपत्ति पनि होइन, पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, यो त यहाँ त अन्यल अन्यल भइरहेछ। तर बम विस्फोटबाट दुईटा बालबालिकाको मृत्यु भयो। म दुःख व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र दुईजना अरू घाइते छन्, उनीहरूको उपचारको जिम्मा सरकारले लिने, त्यो पनि म यस गरिमामय संसदलाई, सभालाई सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। थुप्रै विषयहरू भए पनि मैले अघि नै भने, आज म धेरै विषयहरूमा जान चाहन्न, धेरै विषयहरूमा आज बोल्न चाहन्न। म अघि नै मैले प्रारम्भ गरिसकेको थिएँ कि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन संविधान दिवस तथा राष्ट्रिय दिवसको भोलिपल्टै 4 गते म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरतर्फ प्रस्थान गर्दैछु। म यस गरिमामय संसदलाई सम्माननीय सभामुखज्यू मार्फत स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। उपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी, यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019मा डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पीत पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को, सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यौ, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नुभयो, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ, मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु। फर्केर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ।
त्यस्तै उहाँले पाँचथरमा दुई बालबालिकाको निधन भएको घटनामा परिवारलाई 5-5 लाख दिने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओली असोज 5 गते संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाने तय भएको छ। राष्ट्रसंघको महासभा सेप्टेम्बर 10 देखि 28-25 भदौ 12 असोजसम्म न्युयोर्कमा हुँदैछ। त्यस्तै समिट अफ the future 22-23 September 6-7 असोजमा हुने तय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले प्रतिवेदनको पूर्ण स्वरूप हेर्न नपाए पनि सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको छानबिन समितिले स्पष्ट पारेको बताउनुभयो। गोर्खा मिडियामा लगानीकर्ताले ल्याएको स्रोत हेर्ने काम आफ्नो नभएको भन्दै उहाँले संस्थामा रहेको रकम एमडीको रूपमा आन्तरिक काममा खर्च गरेको उल्लेख गर्नुभयो। लामिछानेले वास्तविक सहकारी ठगहरूलाई कारवाही गर्नबाट पछि हट्न नहुने बताउनुभयो। आफू संस्थामा रहेका बेला संस्थाको रकम दुरुपयोग नभएको उहाँले दावी गर्नुभयो।
कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन, होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो। ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुतला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? मलाई विश्वास छ, प्रतिवेदन मैले पुरै पढेको छैन। म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ।
त्यस्तै रासोपाका अन्य नेताहरूले सहकारी हिनामिनाको आरोपमा रवि लामिछाने पूर्ण रूपमा निर्दोष रहेको पुष्टि भएको धारणा राखेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गोर्खा मिडियामा ऋण प्रभाव भएको सहकारीको रकम प्रयोग गर्नेहरू कारवाहीको दायरामा आउने बताउनु भएको छ। सोमबार संसद भवनमा संचारकर्मीहरूसँग कुरा गर्दै महतले गोर्खा मिडियामा रहँदा रवि लामिछानेले सहकारीबाट आएको रकमबाट संस्था सञ्चालन गरेकाले दोषी होइनौ भन्ने कुरा गैर जिम्मेवार भएको समेत बताउनु भएको हो। सहकारीकै रकमबाट गोर्खा मिडिया चलेको देखिएकाले दोषी को हो भन्ने स्पष्ट रहेको उहाँले बताउनुभयो।
कुरा त तपाईहरुले लाइभ सुनिरहनु भएको थियो हैन? सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढिएको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि। त्यसपछि अब सरकारले चाहिँ अब त्यो प्रतिवेदनको आधारमा को माथि कारवाही चाहिँ अगाडि बढाउने, कसरी बढाउने भन्ने कुरा चाहिँ अब सरकारी जुन चाहिँ अनुसन्धान निकायहरू छन् उनीहरूमा निर्भर गर्छ। सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो नि। भनेपछि त मलाई त थाहै थिएन यो त यत्तिकै ल्याएर राख्दैछ, त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर भन्नु मिल्दैन। ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
प्रवक्ता महतले सरकारले प्रतिवेदनका आधारमा दोषीमाथि कारबाही चलाउने जिकिर गर्नुभयो। उहाँले सहकारी छानबिन समितिको प्रतिवेदन छिट्टै सार्वजनिक हुने बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै बर्तौलाले संसदको निर्देशन अनुसार सहकारी छानबिन समितिको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन हुने बताउनुभयो। समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान वा दोषी उप कारवाही प्रक्रिया अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले प्रतिवेदनको पूर्ण पाठ आफूले नपाएको भन्दै प्रतिवेदनको पूर्ण स्वरूप पाएपछि कसलाई कारवाही हुने भन्ने जानकारी प्राप्त हुने जिकिर गर्नुभयो।
सहकारीभित्रको छानबिन गर्नका लागि, त्यहाँको अपचलनहरूको छानबिन गर्नका लागि समिति बनाइएको थियो। संसदको एउटा विशेष समिति बनाइएको थियो। त्यो समितिले असाध्यै मेहनतका साथ आज संसदमा प्रतिवेदन पेश गरेको छ। अब यो प्रतिवेदन हाम्रो हातमा आउँछ। प्रतिवेदन उप जस्ताको तस्तै कारवाही गर्नका लागि सदन मार्फत सरकारलाई आज निर्देशन पनि भएको छ। अब प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ, त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन। जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र प्रतिवेदनमा के छ भन्ने कुरा अब यहाँले थाहा पाउनु भएको भए अब अलिकति थप भन्दा अलिक हामीलाई लाभ नै हुन्छ। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई हाउसबाट आज निर्देशन पनि भयो। दोस्रो महत्त्वपूर्ण कुरा भयो। अब भोलि पर्सिदेखि मान्य सांसदहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यो अर्को महत्त्वपूर्ण कुरा भयो। त्यस बमोजिम हामी खबरदारी गर्छौँ, सरकारले आवश्यक त्यसलाई कार्यान्वयन गर्न सम्माननीय प्रधानमन्त्रीज्यू आफैले समितिको बैठकमा उपस्थित भएर अनुहार नहेरिकन तपाईँहरूले जे हो जस्ताको तस्तै प्रतिवेदनमा उल्लेख गरेर ल्याउनुहोस्, त्यस बमोजिम सरकार अगाडि बढ्छ भनेको कारणले गर्दा यसमा कुनै कन्फ्युजन हुँदैन। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much.
त्यस्तै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गोर्खा मिडियामा आएका सहकारीको रकम ल्याउने भरिया जीबी राई देखिएको बताउनुभयो। उहाँले उक्त मिडियाबाट भएको खर्चका बारेमा भने रवि लामिछानेको संलग्नता देखिएको धारणा राख्नुभयो।
उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः पाँचवटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रवाह हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रवाह भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैरकानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिएको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिएको छ।
सहकारी रकम खर्च गर्ने काम पनि गैर कानुनी भएको भएकाले कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरिएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न आग्रह गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठक सुरु हुने बित्तिकै माओवादी सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुखबाट बोल्ने समय पाउनुभएका माओवादी सांसद शक्ति बहादुर बस्नेतले 10 वर्षे जनयुद्धको जगमा मुलुकमा परिवर्तन सम्भव भएकाले जनयुद्धलाई हिंसाको रूप दिएर अपमानित नगर्न आग्रह गर्नुभएको हो। जनयुद्धलाई संविधानले सशस्त्र द्वन्द्वको रूपमा परिभाषित गरेको भन्दै उहाँले उक्त तथ्यलाई सत्तापक्षी दलका सांसदहरूले उपेक्षा गर्दै जनयुद्धलाई हिंसाको रूपमा व्याख्या गर्ने काम उपयुक्त नभएको जिकिर गर्नुभयो। सत्तापक्षबाट शान्ति प्रक्रियाका विरुद्ध अभिव्यक्ति आउने, संविधान संशोधनका नाममा अधिकार कटौती गर्ने र संवैधानिक परिषदको संख्याका आधारमा उपसभामुखलाई हटाउने खेलको माओवादीले कडा रूपमा प्रतिवाद गर्ने उहाँले बताउनुभयो।
सरकारको नेतृत्व गरेका दलको माननीयबाट सशस्त्र सङ्घर्षको मूल्य, ओज, विस्तृत शान्ति सम्झौता र संविधानको भावनालाई लाञ्छित र अपमानित गर्ने गरी 10 वर्षको सशस्त्र सङ्घर्ष र जनयुद्धलाई माओवादी हिंसाको रूपमा चित्रण गर्ने कोसिसहरू भए, जुन राजनीतिक मूल्य, नैतिकता र संवैधानिक निष्ठाको दृष्टिले अनुपयुक्त रहेको हाम्रो ठहर छ। हामी स्पष्ट छौँ, हिंसा शब्दको निरपेक्ष अर्थ हुँदैन, तर सदनमा माननीयज्यूबाट व्यक्त भाव, स्पिरिट र सन्दर्भ जुन सन्दर्भमा प्रयोग गरिएको छ त्यसले जनताको बलिदानीपूर्ण सङ्घर्षको इतिहासलाई अपमानित र लाञ्छित त गरेको छ नै, साथै विस्तृत शान्ति सम्झौताको मर्म र अन्तर्वस्तु संविधानको अक्षर र स्पिरिटको विपरीत समेत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, संविधान सभा नियमावलीको नियम 21 को प्रतिकूल पनि देखिन्छ। यहाँ प्रश्न केवल शब्दको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया र अन्तर्वस्तुलाई तोडमरोड गर्ने प्रवृत्तिको हो। सत्तारूढ दलबाट शान्ति प्रक्रिया र संविधानको भावना विपरीतका यस प्रकारका अभिव्यक्तिहरू आउने, कहिले समानुपातिक र समावेशी मूल्य समाप्त गर्ने गरी संविधान संशोधनका प्रसङ्गहरू बाहिर सार्वजनिक हुने, कहिले संवैधानिक अङ्गमा सङ्ख्याको जोड घटाउको लागि हुने गतिविधिहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि शोभनीय देखिँदैन। यसलाई परम्परागत लोकतन्त्रमा फर्काउने प्रयासको रूपमा मानिसले बुझिरहेका छन्। यो किमार्थ स्वीकार्य हुन सक्दैन। जनतालाई थप अधिकार सम्पन्न हुने गरी बनाउन हुने संविधान संशोधनमा हाम्रो सदैव साथ रहन्छ भन्ने कुरा हाम्रो दलले स्पष्ट गर्दै आएको छ। तर जनअधिकार कटौती गर्ने, जनताको भूमिकालाई अपमानित गर्ने कोसिसको हामी विरोध गर्दछौँ र हामी प्रतिवाद सदैव गर्दछौँ। यद्यपि हिंसा शब्दको सन्दर्भमा सम्माननीय सभामुखजीले असंसदीय नभएको रुलिङ गरिसक्नु भएको छ। संसदीय वा असंसदीय भन्ने यस विषयबारे हाम्रो थप टिप्पणी छैन र जनयुद्धको भूमिकालाई अवमूल्यन र अपमानित गर्ने गरी यहाँ व्यक्त भएका सत्तारूढ दलका मान्यज्यूहरूले व्यक्त गर्नुभएका विचारहरूप्रति हाम्रो दलको असहमति, आपत्ति र विरोध कायम रहेको कुरा दलको तर्फबाट पुनः रेकर्ड गराउन चाहन्छु र तत्सम्बन्धी स्पष्टताको पनि माग गर्दछु। सभामुख महोदय, यति हुँदाहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू राष्ट्रको प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकमा जानु लाग्नुभएको अवस्था, कतिपय महत्त्वपूर्ण विधेयकहरूलाई संसदबाट अन्तिम अन्तिम टुङ्गोमा पुर्याउनु पर्ने स्थिति, जनसरकारका मुद्दाहरूमा छलफल गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर हाम्रो मतलाई यथावत राख्दै, कायम राख्दै संसदलाई सुचारू गर्न सहयोग पुर्याउने दलको निर्णय रहेको बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
उहाँले जनयुद्धका सन्दर्भमा आएको हिंसा शब्दका विषयमा सत्तारूढ दलको बुझाइको पनि थप स्पष्टता माग गर्नुभयो। बस्नेतले आफ्ना मुद्दाहरूलाई यथावत राख्दै सदनलाई सुचारू गराउने पार्टीको निर्णय भएको जिकिर गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठनको प्रस्ताव मन्त्री परिषदमा पेश भइसकेको जानकारी दिनुभएको छ। सोमबार सिंहदरबारमा आयोजित छलफलमा मन्त्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाको प्रतिवेदन अध्ययन गरी आगामी दिनमा अनुसन्धानलाई स्थायी संरचनाले नै अघि बढाउने गरी उच्चस्तरीय छानबिन समिति गठनको प्रस्ताव मन्त्री परिषदमा लगिएको जानकारी दिनुभएको हो। उच्च अदालतको पूर्व न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बन्ने उहाँको भनाइ छ। उहाँले नागरिक उड्डयनका क्षेत्रमा नियामक र सेवा प्रदायक निकायलाई छुट्याउने गरी बनेको विधेयक समेत मन्त्री परिषदमा पेश भइसकेको बताउनुभयो।
एयरलाइन्सहरूसँग पनि दुईटा दुर्घटनापछि, सौर्य एयरलाइन्सको र एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि अध्ययन कार्यदलहरू बनेका छन्, जाँचबुझ आयोगहरू। ती आयोगहरूले सौर्य एयरलाइन्ससँग सम्बन्धित जाँचबुझ आयोगले प्रारम्भिक प्रतिवेदन बुझाइसकेको छ भने अन्तिम प्रतिवेदन तयारीको क्रममा छ। अर्को अनुसन्धान जाँचबुझ समितिले पनि आफ्नो प्रतिवेदन बुझाउने क्रममै छ। निजी एयरलाइन्सहरूलाई पनि हामीले विभिन्न विषयमा छलफलमा ल्याएका छौँ। उहाँहरूले सकेसम्म सेवा राम्रो प्रवाह गर्नुहोस्, आफ्नो व्यवसाय सञ्चालनका साथमा नागरिकहरूलाई
सहज र सजिलो बनाउनुहोस् भन्ने त्यो कोसिस पनि हामीले उहाँहरूसँग पनि सम्बन्धित भएर गरिरहेका छौँ। र यसबिचमा यहाँहरूले थाहा पाउनुभएको छ, मन्त्री परिषदले भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्नका निम्ति केही सरकारले दिनुपर्ने सहुलियतको प्रबन्धसहित सरकारले मन्त्री परिषदबाट कार्ययोजना पारित गरेको छ र त्यो कार्ययोजना अनुसार सम्बन्धित मन्त्रालयहरूले आफ्नो आफ्नो तर्फबाट गृह मन्त्रालयले गर्ने काम, परराष्ट्र मन्त्रालयले गर्ने काम, कृषि तथा पशुपक्षी मन्त्रालयले गर्ने काम, श्रम मन्त्रालयले गर्ने काम, कतिपय विषय मेडिकल जाँच लगायतका विषय स्वास्थ्य मन्त्रालयसँग पनि जोडिन्छ, त्यहाँबाट हुने काम, अर्थ मन्त्रालयबाट हुने काम, यी सबै कामहरूका बारेमा कार्ययोजनालाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढेका छौँ। र एउटा बैठक हामीले मन्त्रालयमै सबै मन्त्रालय सम्मिलित बैठक पनि बसिसकेका छौँ र भएका कामहरू के छन् र हुन बाँकी काम के छन् तत्तत् मन्त्रालयले गर्नुपर्छ भन्ने किसिमले अगाडि बढाइसकेको अवस्था छ। र लामो समयदेखि दुईटा निकाय चाहिन्छ, नियमनकारी निकाय र सेवा प्रदायक निकाय भन्ने दृष्टिले ऐन पहिले पनि अगाडि बढेको, तर बिचमा चाहिँ त्यो ऐन निष्क्रिय जस्तो भएको अवस्था थियो। त्यसलाई हामीले अगाडि बढाएर अहिले क्याबिनेटमा पुगिसकेको अवस्था छ। अर्थ मन्त्रालय र कानुन मन्त्रालय हामीले त्यहाँ पुर्याएर त्यहाँबाट फर्केर फेरि क्याबिनेटमा पुगेर क्याबिनेटको विधेयक समितिमा यतिखेर छलफलको क्रममा छ। र केही समसामयिक परिवर्तन गर्नुपर्ने कारणले क्यासिनो नियमावलीमा यो बिचमा हामीले संशोधन गरेका छौँ। पर्वतारोहण नियमावलीमा पनि संशोधन भएको छ। दुर्घटना भएको बेला मात्रै हेर्दैन कि त्यसले दुर्घटना रोक्नका लागि अरू सिफारिसहरू पनि गर्छ, अरू सचेतता पनि उसले स्थायी रूपमा गरिरहन्छ भन्ने हिसाबले त्यो कानुनको पनि मसौदा गर्ने क्रममा हामी छौँ। यो दोस्रो। तेस्रो चाहिँ हामीले दुईटा ऐनहरू, नियमनकारी निकाय र सेवा प्रदायक निकायलाई छुट्याउने गरी त ऐनहरू प्रस्तुत गऱ्यौँ। त्योभन्दा अझ त्यसको पनि त्यसलाई पनि हेर्ने गरी अर्को ऐन, गैर सैनिक हवाई ऐन जुन 2015 सालमा बनेको थियो र त्यसलाई सन् विक्रमसम्म 2015 सालमा त्यसलाई सामयिक सुधार गर्नुपर्ने र त्यो ऐनसँग सम्बन्धित कतिपय हामीले बनाउँदै गरेका अरू ऐनका व्यवस्थाहरूलाई पनि एकरूपता ल्याउनु पर्ने गरी, ल्याउने गरी, समायोजन गर्ने गरी त्यो ऐनको पनि हामी परिमार्जनको निम्ति पूर्व तयारीको अवस्थामा छौँ। यी विविध ऐनहरू ल्याएर, कानुनहरू ल्याएर, नियमावली, निर्देशिका र मापदण्डहरू तयार गरेर हामीले दिनुपर्ने सुशासनलाई हामी कानुनी शासनकै बाटोबाट चाहिँ इस्ट्याब्लिस गर्न चाहन्छौँ, स्थापित गर्न चाहन्छौँ। यो म आग्रह गर्न चाहन्छु। यहाँहरूको सरोकार जुन सही विषयमा सरोकार राख्नुभएको छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। र अरू कतिपय विषयहरू चाहिँ हाम्रो मन्त्रालयले गर्ने कामका सन्दर्भमा कतिपय नियमित कामहरू हुन्छन्, रेगुलर बिजनेसका रूपमा हुन्छन्, तिनलाई कसरी चुस्त प्रभावकारी बनाउने भन्ने एउटा प्रश्न, त्यसमा हाम्रा निकायहरू, हाम्रा पदाधिकारीहरू, हामीसँगको जनशक्तिले त्यसलाई कसरी कुशलतापूर्वक डिल गर्छ, त्यसलाई अगाडि बढाउँछ भन्ने एउटा प्रश्न, त्यसमा पनि हामी घोतलिएका छौँ, ध्यान दिएकै छौँ। कतिपय विषयहरू चाहिँ रणनीतिक सुधार गर्न पर्ने विषयहरू छन्। रणनीतिक सुधारका विषयहरू चाहिँ हामीले कानुन बनाएर, हामीले संरचनामा फेरबदल ल्याएर, हाम्रा निकायहरूका बीचको सम्बन्धलाई अझ चुस्त प्रभावकारी बनाएर सुधार्न पर्ने विषयहरू यहाँहरूलाई थाहा छँदैछ। कियानसँग सम्बन्धित कतिपय विषयहरू छन्, नेपाल एयरलाइन्ससँग सम्बन्धित विषयहरू छन्, न्याथुमलाई कसरी हुन्छ, हामीले चाहिँ एउटा दक्ष जनशक्ति, गुणस्तरीय जनशक्ति स्वदेशका लागि र विदेशका लागि खपत हुने खालको जनशक्ति निर्माण गर्ने कुरा छ। निजी क्षेत्रसँग मिलेर चाहिँ हामीले नेपाल पर्यटन बोर्डलाई अझ इफेक्टिभ बनाउनु पर्नेछ। नेपाल पर्यटन बोर्डलाई अझ एक प्रकारले यसलाई सिनर्जी सहितको निजी र सरकारी क्षेत्रको एकै ठाउँमा सम्मिलनले एउटा सिनर्जी उत्पन्न गर्नुपर्नेछ। त्यो दिशामा पनि हामी इमान्दार किसिमले चाहिँ प्रयास गरिरहेका छौँ।
मन्त्री पाण्डेले हवाई दुर्घटनाका विषयमा संसदमा समेत सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएर छलफल समेत भइसकेको बताउनुभयो। उहाँले मन्त्रालय र मातहतका निकायमा संस्थागत र संरचनागत कुरामा सुधार गर्दै अघि बढ्ने जिकिर गर्नुभयो।
काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका परिसरमा सामूहिक कुमारी पूजा गरिएको छ। प्रत्येक वर्ष इन्द्र जात्रा सुरु भएको दोस्रो दिन हरेक वर्ष 504 कुमारी पूजा गरिँदै आएको छ। विशेष गरेर राष्ट्र कल्याणको कामना गर्दै यो पूजा गरिने गरिन्छ। कुमारी पूजा गर्नाले सुख, शान्ति र समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। त्यस्तै कुमारी पूजा गर्दा उनीहरू रोग आदिबाट सुरक्षित हुने जनविश्वास रहेको स्थानीयहरूको भनाइ छ।
अब यो कुमारी पूजा जुन हामीले प्रत्येक वर्ष गरेर आएका छौँ, यो 504 कन्या पूजा म हुन त मैले गरेको अहिले 22औं पटक हो र यो हनुमान ढोका दरबारमा चाहिँ यो 19 पटक भयो। यो 19औं पटकमा यो हनुमान ढोकामा गर्नुको मुख्य उद्देश्य चाहिँ के भन्दाखेरि जुन आजभन्दा 269 वर्ष अगाडि तलेजु भवानी माताको आज्ञाले राजा जयप्रकाश मल्लले ल राजा अब तिम्रो राज्यकाल बाल जान लाग्यो, यदि राज्यकाल 12 वर्ष टिकाउने हो भने तिमीले एउटा कन्यालाई कुमारी बनाएर कुमारी घरको स्थापना गर भनेर हिजो द्वादशीको दिनमा गणेश भैरव कुमारीको स्थापना भएको स्थान यही तलेजु भवानी हो। र त्यस कारणले पनि अब हिजो जुन राजा जयप्रकाश मल्लले यो स्थापना गरेपछि चाहिँ के भयो भन्दाखेरि गणेश भगवान कुमारी त जीवित देवता भयो। त्यो जीवित देवतालाई जुन राज्यको तर्फबाट अहिलेसम्म पनि यो पूजा दिने प्रचलन अनुसार हिजो द्वादशीको दिनमा भएको र आज तृतीयाको दिनमा पनि यो कुनै पनि हामीले राम्रो काम गऱ्यो भने त्यसको 24 घन्टासम्म त्यसको असर हुन्छ र त्यही भित्रमा हामीले यो अहिलेका बालबालिकाहरूलाई पनि सधैँभरि कुमारी गर्न नसके पनि आज एक दिन कुमारी बनाएर त्यही कुमारीले पाउने शक्ति र सम्मान पाओस् हो भने सम्मान पाओस् र कुनै पनि दुष्टहरूको आँखा नलागोस्, रोग व्याधि नलागोस् भनेर कामना गरेर चाहिँ हामीले विगत 19 वर्षदेखि यो हुन त यो वर्षमा एकचोटि मात्रै खोल्ने तलेजु भवानीको मन्दिर एउटा तलेजु भवानीको माताको कृपा र आशीर्वादको कारणले होला मैले यो तलेजु भवानी माता म अहिले सबैलाई मैले दर्शन गराइरहेको छु 19 वर्षदेखि र फेरि गर्ने पनि छौँ। र त्यस कारणले गर्दाखेरि हामीले यो शक्ति र बच्चाहरूलाई कुनै निरोगी सधैँभरि निरोगी होस् र कुनै पनि रोग नलागोस् भन्ने कारणले गर्दाखेरि हामीले यो कुमारी पूजा गर्दै आएका हौँ।
प्रत्येक वर्ष इन्द्र जात्राको मुख्य दिनको अघिल्लो दिन हुने कुमारी पूजालाई 19 वर्षभन्दा बढी समयदेखि निरन्तरता दिएको कुमारी पूजा व्यवस्थापन समितिका संयोजक राजन महर्जनले जानकारी दिनुभयो। कुमारीलाई हनुमान ढोकामा रहेको तलेजु भवानीको मन्दिर परिक्रमा गराई मूल स्थानमा पूजा गर्ने गरिन्छ। संघीय संसदको राष्ट्रिय सभाका दुई समितिमा सभापति चयन गरिएको छ। सोमबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सभापतिमा माओवादी केन्द्रका मायाप्रसाद शर्मा निर्वाचित हुनुभएको हो। त्यस्तै विधायन व्यवस्थापन समितिको सभापतिमा एमालेकी तुलसा दाहाल निर्वाचित हुनुभएको हो। निर्वाचित दुवै समितिका सभापतिलाई राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। इस्लाम धर्मावलम्बीले इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बर सल्लाह अलैवसल्लामको जन्म जयन्ती मनाएका छन्। बाँकेको सदरमुकाम नेपालगञ्जको त्रिभुवन चोकदेखि बेपी चोक, त्रिवेणी मोडदेखि फुलटेक्रा चोक लगायतका स्थानमा धुमधामका साथ मोहम्मद डे मनाइएको हो। इस्लामिक पात्रोको तेस्रो महिना रबी उल अव्वलको 12 तारिकको दिन नेपाली मुस्लिम सहित विश्वभरिका मुस्लिम धर्मावलम्बीले विभिन्न धार्मिक कार्यक्रम गरी मोहम्मद जयन्ती मनाउने गरिएको छ। मोहम्मद जयन्तीको अवसरमा बिहानैदेखि र्याली लगायतका कार्यक्रमको आयोजना गरिएको छ। ललितपुर प्रहरीले नक्कली नोटसहित एकजनालाई पक्राउ गरेको छ। ललितपुर प्रहरी परिसरले 1000का 115 थान नक्कली नोटसहित सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका घर भई ललितपुर बस्ने महेश रोकालाई पक्राउ गरेको हो। भाद्र 28 गते ललितपुरको धोबीघाटमा चेक जाँच गर्दा प्रहरीले एक मोटरसाइकल चालकलाई 1000को एक थान नक्कली नोटसहित पक्राउ गरेको थियो। उनलाई सोधपुछ गर्ने क्रममा आफू पठाउ राइडर भएको र भक्तपुरबाट ललितपुरसम्म आउने क्रममा एक व्यक्तिले उक्त नोट दिएको बताएका थिए। उनको बयानप्रति विश्वस्त हुन नसकेपछि थप अनुसन्धान गर्दा उनकै कोठाबाट रङ्गीन फोटोकपी मेसिन र 1000का 115 थान नक्कली नोट फेला परेको ललितपुर प्रहरी प्रमुख प्रहरी वरिष्ठ परीक्षक शेखर खनालले जानकारी दिनुभयो।
यही महिनाको भदौ 28 गते हाम्रो प्रहरी प्रभाग सानेपा ललितपुरबाट खटिएको प्रहरी टोलीले यही ललितपुर महानगरपालिका वडा नम्बर 3 धोबीघाट सडकमा जुन नियमित चेक जाँचको क्रममा सवारी साधनहरू हामीले चेक जाँच गरिरहेको थियौँ, त्यो समयमा अन्दाजी बिहान 9:30 बजेको समयमा एकजना महेश रोक्का भन्ने व्यक्तिले चलाएको मोटरसाइकल चेक जाँच गर्न खोज्दाखेरि उसले चेक जाँच छलेर भाग्न खोज्यो। अनि त्यसपछि हामीले उसलाई नियन्त्रणमा ल्यायौँ र मोटरसाइकलसहित उसको चाहिँ शरीर खानतलासी गर्दा निजबाट एउटा नक्कली जस्तो देखिने 1000 दरको नेपाली नोट, नक्कली नोट फेला पर्यो। त्यसपछि हामीले त्यो एक थान त्यो 1000 दरको नक्कली नोट र मोटरसाइकल बरामद गरेर ल्यायौँ र ल्याएर उसलाई प्रारम्भिक सोधपुछ गर्दाखेरि उसले यो नक्कली नोट आएको स्रोतको बारेमा ऊ आफू पठाओको राइडर भएको, पठाओ चालक र पठाओ चलाउने क्रममा चाहिँ अघिल्लो दिन एकजना व्यक्तिले भक्तपुरबाट त्यहाँ ललितपुरसम्म आउने क्रममा एकजना पेसेन्जरले उसलाई चाहिँ त्यो नोट दिएको र त्यो चाहिँ अफलाइन चाहिँ उसले त्यो व्यक्तिलाई चाहिँ पेसेन्जरलाई मोटरसाइकलमा राखेको र त्यसले गर्दाखेरि उसको मोबाइल नम्बर र उसको केही पनि डिटेल उसँग नभएको र उसले 1000 दिएर अनि बाँकी पैसा चाहिँ उसले फिर्ता गरेको, त्यसैबाट आएको पैसा हो भन्ने कुरा उसले बतायो। र त्यसमा प्रहरीलाई विश्वास नलागेपछि अझ सोधपुछ गर्दै जाने क्रममा, अनुसन्धान गर्दै जाने क्रममा पछि उसले चाहिँ आफू सिन्धुपाल्चोक जिल्लामा स्थायी वतन भएर अहिले भक्तपुर डेरा गरेर बस्ने, तर यही ललितपुर महानगरपालिकाकै वडा नम्बर 8 सौगल स्थित एउटा घरमा चाहिँ 3 हप्ता अगाडिदेखि चाहिँ कोठा लिएर बसेको र त्यो कोठामा रङ्गिन फोटोकपी मेसिनद्वारा 1000 दरको सक्कली नोटबाट फोटोकपी गरेर नक्कली नोट बनाउने र त्यसरी चाहिँ बाहिर बजारमा चाहिँ चलनचल्तीमा ल्याउने गरेको भन्ने कुरा स्वीकार गर्यो। त्यो मेरो कोठामा चाहिँ त्यो फोटोकपी त्यो बनाउनलाई प्रयोग गर्ने मेसिन र केही नक्कली नोटहरू पनि अझ छन् भन्ने उसले बताइसकेपछि निजलाई लिएर हामी उसको कोठामा गयौँ र उसको कोठामा कानुन बमोजिम खानतलासी गर्दाखेरि एउटा प्रिन्टर र फोटोकपी मेसिन अनि एउटा सेतो पेपरमा बेरेर राखेको नोटहरू 115 थान, ती सबै नक्कली नोटहरू 1000 दरको सबै नक्कली नोटहरू 115 थान र सानो कैँची अनि चक्कु, स्केलहरू बरामद भयो। त्यो कागज काट्नलाई प्रयोग गर्ने कैँची, चक्कुहरू र स्केलहरू बरामद गऱ्यौँ। त्यसपछि उसलाई अझ पनि सोधपुछ गर्दै जाने क्रममा चाहिँ आफैले त्यो रङ्गिन फोटोकपी मेसिनको माध्यमद्वारा नक्कली नोटहरू बनाउने, फोटोकपी गरेर निकाल्ने र पसलहरूमा उसले चाहिँ टार्गेट आइडेन्टिफाई गर्दाखेरि अलि पसलहरूमा नाबालक बालबालिकाहरू बसेको अनि अलिकति अनपढ जस्तो निरीक्षर व्यक्तिहरू बसेको अनि अलिकति वृद्ध वृद्धा व्यक्तिहरू चाहिँ बसेको देखियो भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ टार्गेट बनाएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यो नक्कली नोट दिने र केही सामान किन्ने बहानामा अनि अन्य पैसा चाहिँ फिर्ता लिने गरेको उसले बतायो। र अहिलेसम्म उसको भनाइअनुसार 150वटा नक्कली नोटहरू उसले छापिसकेको, यसरी फोटोकपी गरिसकेको र हामीले बरामद गरेको 115 बाहेक जुन अरू 35वटा नोटहरू चाहिँ बजारमा उसले चलनचल्तीमा ल्याइसकेको भन्ने खुलेको छ। र निज व्यक्तिलाई, निज त्यो महेश रोका भन्ने व्यक्तिलाई हामीले मुद्रा सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत ललितपुरबाट 4 दिनको म्याद थप गरेर अहिले थप अनुसन्धान भइरहेछ।
नक्कली नेपाली रुपैयाँको कारोबारमा संलग्न रोकालाई पक्राउ गरी ललितपुर जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धानको कार्य भइरहेको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा आयोगले एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा त्रुटि गरेको भन्दै विद्यार्थीहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। नतिजा प्रकाशनमा त्रुटि गरेको भन्दै उनीहरूले 16 दिनसम्म पनि आन्दोलन जारी राखेका हुन्। सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गर्दै उनीहरूले ओएमआर सिट हेर्न पाऊ, विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने लगायतका नारा लगाएका थिए। आयोगले एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशनमा गरेको त्रुटि लुकाएको र अब आयोगमाथि नै विश्वास नरहेको आन्दोलनरत विद्यार्थी जीवन सिंहले बताउनुभयो। उहाँले आफूहरूले अदालतको ढोका ढकढक्याएकाले अदालतले नै न्याय दिने विश्वास व्यक्त गर्नुभयो।
आज हामीले निरन्तर आन्दोलन गरेको आज 16औं दिन हो होइन। चिकित्सा शिक्षा आयोगमा भएको विभिन्न त्रुटिहरू विरुद्ध आन्दोलन हामी गरि नै रहेका छौँ। हाम्रो अदालत प्रक्रिया पनि सुरु भइसकेको छ। बाँकी कुराहरू सबैलाई छरपष्ट नै छ, मागहरू पनि साथीहरूले राखिसक्नुभयो। मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि हामीलाई चिकित्सा शिक्षा आयोगबाट विश्वास उठिसक्यो। उहाँहरूले रिजल्ट निकाल्नुहुन्छ, फेयर तरिकाले निकाल्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास नै छैन। उहाँहरूले रिटोटलिङको फर्म भर्नुभयो, 479 जनाले रिटोटलिङको फर्म भर्नुभयो 1000 रुपियाँ तिरेर। तर हामीसित सिस्टम चेन्ज गर्छौँ, हामी यो प्रक्रिया नै अर्को वर्षदेखि हुन दिँदैनौँ, यसपालिदेखि नै यो प्रक्रिया बदलिन्छौँ भनेर अगाडि बढेर हामीसित 78 जनाले मात्र मुद्दा हाल्नुभयो। मलाई एकदमै दुःख लागेको छ, 78 जनाले मुद्दा हाल्नुभयो, ल ठिकै छ। 479 जनाले चाहिँ एमएससीलाई विश्वास गरेर रिटोटलिङको फर्म भर्नुभयो, तर हामीसित जोडिनु भएको 78 जना मात्र हुनुभयो। ठिकै छ, हामी 78 जना नै लागेर सिस्टम चेन्ज गर्नेछौँ। OMR seat, answer की र क्वेसन पेपर, यो तीन चिज यो वर्ष र यो वर्षदेखि आउने हरेक वर्षमा लागू गराएरै छाड्नेछौँ। त्यसैको लागि लडिरहेछौँ। हाम्रो लडाइँ कसैलाई पास गराइदियो भनेर लडेको लडाइँ होइन, कोहीले स्कलरसिप पाओस् भनेर लडेको लडाइँ पनि होइन। हाम्रो लडाइँ भनेको ट्रान्सपेरेन्ट होस्, मैले लेखेको कुरा मैले हेर्न पाऊँ र चिकित्सा शिक्षा आयोगले मैले लेखेको कुरामा केही हस्तक्षेप गरेको छैन त्यो चेक गर्न पाऊँ भन्ने खालको मात्र हो।
आयोगले प्रकाशित गरेको एकीकृत प्रवेश परीक्षाको नतिजामा एमबीबीएस तर्फ गम्भीर त्रुटि गरेको तथ्य बाहिरिएसँगै विद्यार्थीहरूले आफूले लेखेको उत्तर पुस्तिका, आयोगले दिएको नम्बरको एन्सर की र आयोगले सोधेको प्रश्नपत्र हेर्न पाउनुपर्ने माग राख्दै आएका छन्। मुगु जिल्लाको सदरमुकाम लगायत नजिकैका बस्तीहरूमा नेपाल टेलिकमले करिब 4 महिना पहिले वितरण गरेको माइक्रोवेभ लिङ्कमा समस्या देखिएको छ। एक हप्तादेखि समस्या आएपछि यति बेला वार्षिक महसुल अग्रिम भुक्तानी गरेका ग्राहकहरू मर्कामा परेका छन्। हरेक समयमा इन्टरनेट चाहिएका बेला नेपाल टेलिकम मुगुमा इन्टरनेट बिग्रिएको हप्ता दिन बित्दासम्म सुधार हुन नसक्दा सेवाग्राही दिक्क भएका छन्। छिनमा आउने छिनमा जाने र आए पनि निकै कम गतिमा चल्ने भएकाले सरकारी तथा वित्तीय संस्थाहरूमा इन्टरनेटबाट सम्पादन हुने कामकाज समेत प्रभावित भएपछि सेवाग्राहीहरूलाई मर्का परेको छ। टेलिकमको कार्यालयबाट ग्राहकको घरसम्म अप्टिकल प्रविधि विस्तार हुँदा राम्रो इन्टरनेट चल्ने आशाले 8500 तिरेर करिब 400 जना ग्राहक बन्न लागेको समयमा इन्टरनेटमा समस्या आएको हप्तौं बित्दा समेत सुधारको प्रयास नभएपछि यति बेला ग्राहकले आफ्नो पैसा फसेको महसुस गर्न थालेका छन्। विक्रेताले जडान गरेर टेलिकमलाई हस्तान्तरण नगरेको, ब्याकअप प्लान अनुसार जडान भएको अर्को माइक्रोवेभ लिङ्क सञ्चालन हुन नसकेको र बिग्रिएका उपकरणहरू जिल्लामा जगेडा नहुँदा मुगु जिल्लाका नागरिकहरूले यस्तो समस्याहरू खेप्नु परेको टेलिकम मुगुको तर्क छ। टेलिकम मुगुका कार्यालय प्रमुख प्रेमराज आचार्यका अनुसार जिल्लामा युनिट फाइबर विस्तार भए पनि फाइबर लिङ्क पुर्याउन ढिला भएकाले ग्राहकहरूले यो समस्या बेहोर्नु परेको स्वीकार्नु भएको छ। छिटोभन्दा छिटो इन्टरनेटमा आएको समस्या समाधान गर्न टेलिकम सम्बद्ध विभिन्न निकायहरूलाई मुगुवासीहरूले आग्रह गरेका छन्। सडक तथा खोला मापदण्ड खारेजीको माग गर्दै ललितपुरमा विरोध प्रदर्शन गरिएको छ। गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको निमित्त भन्दै सुमन सायमी नेतृत्वको मोर्चाले सोमबार ललितपुरको कुपन्डोल क्षेत्रमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने माग राखेका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिका संयोजक सायमीले जनतालाई उठीबास लगाउने गरी अदालतबाट भएको आदेश खारेज गर्नुपर्ने भन्दै विरोध प्रदर्शन गरिएको बताउनुभयो। आगामी असोज 3 गते माइती घरमा बृहत विरोध प्रदर्शन गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो।
गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेजीको माग राखेर यो विरोध कार्यक्रम हो र जुन सम्माननीय सर्वोच्च अदालतले चाहिँ अव्यवहारिक त्रुटिपूर्ण जुन थप 20 मिटर भनेर खोला मापदण्ड बढाएको छ, यसले गर्दाखेरि लाखौँ नागरिकहरू चाहिँ घरबार बिन भएर सुकुम्बासी हुने भएको हुनाले त्यो खारेजी हुनुपर्छ भनेर माग राखेर हामी आज उत्रेका छौँ। स्पेसल्ली हाम्रो असोज 3 को लागि जुन संविधानले दिएको आवासको हक, सम्पत्तिको हक छ नि, त्यो सरकारले नदिएको हुनाले चाहिँ यसलाई चाहिँ अब यो संविधान चाहिँ औचित्यविहीन भयो र यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर असोज 3 संविधान दिवसको दिनमा चाहिँ बृहत हाम्रो विरोध कार्यक्रम हुन्छ र त्यही भएको कारणले यो हाम्रो यो आजको लागि तयारी हो, यो 3 गतेको लागि तयारी हो। उहाँ भ्याकेटमा जाने भनेको थप 20 मिटरको लागि मात्रै भयो। सर्वोच्च अदालतले गैर न्यायिक सडक विस्तार गरेर तिनटै दल मिलेर हाम्रो लुटेको सम्पत्ति त फिर्ता दिनु पऱ्यो नि, भूमि फिर्ता दिनु पऱ्यो नि। जुन 400 किलोमिटर लुटेको छ हामीलाई दमन गरेर डोजर आतङ्क गरेर, अनि त्यो बारेमा चाहिँ नबोल्ने कि खोलाको किनाराको जनता नागरिक, सडक किनाराको जनता अनागरिक। त्यही भएर यो आवाज चाहिँ हामीले उठाउनुपर्छ। यो सत्तामा बस्ने मान्छेहरूको जुन भोट ब्याङ्कको राजनीति तोड्नुपर्छ भनेर हामी तल आइरहेछौँ।
सर्वोच्च अदालतले काठमाडौँ भित्रका नदी किनारमा कम्तीमा 20-20 मिटरको दूरीभित्र कुनै संरचना बनाउन नमिल्ने र पहिल्यै रहेको भए हटाउनु पर्ने फैसला गरेको थियो। विभिन्न राजनीतिक दलका साथै सरोकारवालाहरूले उक्त फैसलाको विरोध गर्दै सरकार पुनरावलोकनमा जानुपर्ने माग राख्दै आएका छन्।
नेपाली कंग्रेस बागमती प्रदेश कार्य समितिले पेरिस पारालम्पिक नेपालका लागि ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच कांग्रेस बागमती प्रदेश कार्य समितिका सभापति इन्द्रबहादुर बानियाले पलेसालाई सम्मान पत्रसहित सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा पलेसाले आफूले निकै मेहनत गरेका कारण पदक हासिल गर्न सफल भएको भन्दै आगामी दिनमा थप मेहनतका साथ अघि बढाउने बताउनुभयो। खेलको तयारीका लागि पर्याप्त पूर्वाधार नहुँदा पनि उच्च मनोबलका साथ खेल प्रदर्शन गरेको उहाँले बताउनुभयो।
आएको छ। फर्स्ट टाइम धेरै मेहनत गरेर आज यो मेडल नेपालमा मैले ल्याउन सकेको छु। सजिलो थिएन, बट जस्तो हामीले फेसिलिटी जस्तो हामीले एक्सपेक्ट गरेको भन्दा एक्सपेक्ट गरेको थियौँ ट्रेनिङबाट हामीले पाउँछ भनेर त्यो पाएका थिएनौँ। त्यही पनि हामीले हार चाहिँ नि मानेन, जसरी पनि मेडल लिएरै आउँछु भनेर चाहिँ नि एउटा डिटर्मिनेसन थियो। जुन मेडल मैले टोकियोमा ल्याउन सकेको थिएन, यसपालि चाहिँ नि एउटा हुन्छ नि रिस्क लिएर आएको थिएँ। पढि पनि रहेको छु, सो पढाइलाई 6 मन्थ ग्याप गरेर टाइम आफ्नो टाइम दिएको थिएँ नि त मैले। सबभन्दा इम्पोर्टेन्ट त टाइम हुन्छ नि, टाइम वेस्ट हुनु हुँदैन भनेर मैले चाहिँ नि अब this time होइन आफ्नो टाइमलाई पनि वेस्ट गर्दिनँ, आफ्नो पावरलाई पनि वेस्ट गर्दिनँ, जसरी पनि 100% दिएर चाहिँ नि मेडल लिएरै आउँछु भनेको थिएँ। अनि एज मैले आफ्नो प्रमिस पनि केप्ट गरेँ। यति भन्न चाहन्छु, हजुरहरूको सपोर्ट अब फ्युचरमा पनि होस्। I know होइन, I'm more capable, bronze मेडलभन्दा मैले अझै ल्याउन सक्छ, म सेटिस्फाइड छैन। सो हजुरहरूले अब सपोर्ट गरिदिनुहोस् भन्ने एउटा विश्वास लिएको छु।
सन् 2024 अगस्त 28 देखि सेप्टेम्बर 8 सम्म मित्र राष्ट्र फ्रान्सको पेरिसमा आयोजित पेरिस पारालम्पिक 2024मा ऐतिहासिक काँस्य जित्नु भएको थियो। राजधानीमा जारी एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशले अर्को हार बेहोरेको छ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा सुदूरपश्चिम वालिङ नगरपालिकासँग पराजित भएको हो। खेलमा वालिङले सुदूरपश्चिमलाई 5-1 गोल अन्तरले पराजित गरेको हो। वालिङका लागि भाइला नमुदुले खेलको 18, 42औं र 45औं मिनेटमा गोल गर्दै ह्याट्रिक गरिन्। त्यस्तै ज्याक्लिन नसालीले पहिलो हाफमा अर्को गोल गरिन् भने सुषमा तामाङले 50औं मिनेटमा वालिङका लागि गोल थपिन्। सुदूरपश्चिमका लागि एकमात्रै गोल रितिका कार्कीले खेलको 62औं मिनेटमा गरेकी थिइन्। जितसँगै वालिङले 6 खेलमा 9 अङ्क हासिल गरेको छ भने सुदूरपश्चिम समान खेल खेल्दै जितविहीन छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक।
संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य, प्रतिनिधि सभाका 56 र राष्ट्रिय सभाका 40वटा बैठक सञ्चालन, संक्रमणकालीन न्याय लगायतका महत्त्वपूर्ण विधेयक पारित। सहकारीको रकम अप्रचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदन प्रतिनिधि सभा समक्ष प्रस्तुत। रवि लामिछानेमाथि भएन कारबाही सिफारिस, गोर्खा मिडियामा आएको रकम खर्च गरेको मात्र पुष्टि। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा आफूले नेपालको शिर ढल्ने वा प्रतिष्ठा तल पर्ने गरी कुनै पनि काम नगर्ने प्रधानमन्त्री केपी ओलीको भनाई, सांसदहरूलाई सदनमा बोल्दा भाषामा ध्यान दिन आग्रह। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि पुनः एकपटक आक्रमणको प्रयास, ट्रम्पलाई गोली हान्न खोज्ने संदिग्ध व्यक्ति पक्राउ। र नेपालका लागि ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धनलाई कंग्रेस बागमती प्रदेशको सम्मान। खेलको तयारीका लागि पर्याप्त पूर्वाधार नहुँदा पनि उच्च मनोबलका साथ खेल प्रदर्शन गरेको पलेसाको भनाई।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।